के घडाप्पै जति जति रवि लामिछानेलाई सिद्ध्याउन खोजिन्छ त्यति त्यति रवि लामिछाने राइज भइरहेछन् क्या। मेरो बिदा मेरो देशको लागि भनेर अभियान चल्यो। 84मा करिब करिब टाउको गनेर 25 लाख चाहिँ नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू विदेशबाट भोटै हाल्न भनेर घन्टीमै भोट हाल्न भनेर आउँदैछन्। रवि लामिछानेलाई सिद्ध्याउन खोजिन्छ त्यति त्यति रवि लामिछाने राइज भइरहेछन् क्या। चोक चोकमा आज पनि हस्ताक्षर कार्यक्रम भइरहेछ। जेलमा हुँदा झन् घन्टी दिन दुई गुणा रात चौगुना भयो। पूर्व न्यायाधीश बलराम केसीको सानो अन्तर्वार्ता सुने। उहाँले प्रश्न के भन्नुभएको छ भन्दा रवि लामिछाने जसले सहकारी ठग्यो भनेर उजुरी दर्ता गरिएको थियो, उजुरीकर्ताहरूले नै हाम्रो रकम रवि लामिछानेले ठगेको होइन, हामीले जाहेरी दिएका होइनौँ भनेर जब रवि लामिछानेलाई जाहेरी दिएकाहरू भनेर चाहिँ राज्यले नाम टिपाएको छ, लेखाएको छ, उनीहरूले नै आएर भनिसकेपछि अब रवि लामिछाने छुट्ने यो नै बलियो आधार हो। सपाको माहौल ह्वात्तै बढेर आएको छ। अहिले तपाईँले चोक चोकमा गएर 10 जनालाई सोध्नुभयो भने तपाईँ 4वटा पार्टीमध्ये कुनलाई रोज्नुहुन्छ भन्यो भने 10मा 8 जनाले चाहिँ घन्टी भन्छ, रासोपा भन्छ।
त्यो स्थिति आयो फेरि।
स्थिति त्यो आइसक्यो, स्थिति त्यो आइसक्यो। तपाईँले हरेक 10 जनालाई सोध्नुहोस्, हरेक 10मा 8 जनाले के भन्छ भन्दा रासोपा रवि लामिछाने घन्टी भन्छ। हेर्नुहोस्, ओ अब यिनीहरू अहिले आत्तिसके, अब यिनीहरू आत्तिसके।
यो एउटा घाँडो भयो। अबको यो यता सत्ताधारी निल्नु न ओकल्नु जस्तो स्थिति आएको हो त।
हेर्नुहोस्, विदेशका भुइँमा हेर्नुहोस्, देशभित्रकै चोक चोकमा हेर्नुहोस्, ल हेर्नुहोस् त, चोक चोकमा हेर्नु न, चोक चोकमा।
तोसिमा लगायतका नारायणीज्यू उहाँ हुनुहुन्छ
भारतमा एउटा राज्यमा हेर्नुहोस् त दसौँ हजारको सङ्ख्यामा, कर्नाटकमा, अरू मुलुकमा दुबईदेखि लिएर अमेरिकासम्म हेर्नुहोस् त, मेरो बिदा मेरो देशको लागि भनेर अभियान चल्यो।
अहिले अमेरिकामा।
84मा करिब करिब टाउको गनेर 25 लाख चाहिँ नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू विदेशबाट भोटै हाल्न भनेर घन्टीमै भोट हाल्न भनेर आउँदैछन् 84को निर्वाचन। हेर्नुहोस्, अहिले त हेर्नुहोस्, मैले सोसियल मिडियामा एउटा फोटो देखिरहेको थिएँ, डोकाभरि मकै बोकेको एकजना आमा रवि लामिछानेलाई अन्याय भयो भनेर डोकाभरि मकै बोकिराख्नु भएको छ, उहाँले तल हस्ताक्षर गरिरहनु भएको छ नाम टिपाएर। हेर्नुहोस्, अनि यिनीहरूले के भने भन्दा सहकारी पीडितहरू मकै पोल्ने, बदाम बेच्ने, पानी बेच्ने, फर्सीका मुन्टा बेच्ने भन्यो, डोकाभरि मकै बोकेकाहरू रवि लामिछानेलाई अन्याय भनेर गइसक्यो। हेर्नुहोस्, हस्ताक्षर गरिरहेछन्। रामेछापदेखि ताप्लेजुङसम्मबाट लट्ठी टेकेर हेर्नुहोस्, वृद्ध बा आमाहरू रासोपाको चाहिँ घन्टी घरमा आएर हस्ताक्षर गरिरहेछन् रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर। त्यति मात्र होइन, यी पुराना पार्टीहरूको सङ्गठित सदस्यता कार्ड देखाएछन्, कार्ड देखाएर समेत हामी फलाना फलाना पार्टीमा थियौँ, ल हेर कति सालदेखिको सङ्गठित सदस्य कार्ड, क्रियाशील सदस्य कार्ड हामीले छोड्यौँ भनेर चाहिँ अहिले घन्टी घरमा गएर रवि लामिछानेलाई अन्याय भयो भनिरहेछन्। अब यिनीहरूले त के गरे भन्दा जति जति रवि लामिछानेलाई सिद्ध्याउन खोजिन्छ त्यति त्यति रवि लामिछाने राइज भइरहेछन् क्या। हेर्नुहोस्, उनको चाहिँ तपाईँको एकदम चाहिँ राइज भइरहेको परिस्थिति छ।
जस्तै धरौटीको प्रकरण आएपछि माधव नेपाल पनि क्लिन चिट त होइन रहेछन् भन्ने बुझ्यो होइन, त्यो चाहिँ के हो?
होइन, त्यो त प्रश्न देखियो, त्यो त प्रश्न देखियो। त्यो त के देखिया छ भन्दा माधव नेपालले त्यही भएर पत्रकारमाझ प्रतिक्रिया पनि दिएनन्। उनले सोचेका थिए होला मलाई धरोटी सरोटी हुँदैन, यो नीतिगत निर्णय भनिन्छ, नीतिगत निर्णय भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई मुछ्न मिल्दैन। हेर्नुहोस्, होइन, यो मन्त्री स्तरीय होइन, मन्त्री परिषद स्तरीय हो, यसलाई नीतिगत निर्णय भनिन्छ भनेर चाहिँ तपाईँको त्यो किसिमको आउँछ कि भन्ने उनीहरूलाई लागेको थियो। तर जुन ढङ्गको त्यहाँ चाहिँ तपाईँको चाहिँ फैसला आयो होइन, त्यसमा के देखिन्छ भन्दा अनुसन्धान गर्दै जाँदा प्रमाणहरूले पुष्टि गरेमा भन्ने शब्द पनि छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि दोषी ठहराउने। हेर्नुहोस्, र अर्को कुरा चाहिँ उनको घाँटीमा तरबार मात्रै होइन, धारिलो तरबार झुन्ड्याएको छ त्यहाँ। हेर्नुहोस्, धारिलो तरबार, तरबार मात्रै होइन कि अब अनुसन्धान हुँदै जाँदाखेरि के देखिने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र अख्तियारको तर्फबाट जो वरिष्ठ अधिवक्ताले बहस गर्नुभएको थियो, बहुत तार्किक र सटिक बहस त थियो। त्यहाँ के भनिएको थियो भन्दा कि यो नीतिगत होइन, नियत बहस गरेको देखिन्छ। यो नै चाहिँ तपाईँ माधव नेपालको निमित्त चाहिँ गाह्रो भयो। हेर्नुहोस् कि उनले त्यो निर्णय नीतिगत भन्दा पनि नियतवश गरेको देखियो। किन देखियो भन्दा उनले मौखिक आदेश दिएका छन् र सचिवले त्यो पत्रको तल मौखिक आदेश भनेर लेखिदिएको छ। प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार भनेर एक लाइन लेख्दैछ। हेर्नुहोस्, त्यसो चाहिँ माधव नेपाल फसिहाल्यो। त्यस कारणले गर्दाखेरि उनले उन्मुक्ति पाएका छैनन् र उन्मुक्ति पाउन पनि हुँदैन। हेर्नुहोस्, यस्ता किसिमको निर्णय गरिन। भोलि सबै निर्णयलाई चाहिँ तपाईँको चाहिँ हामीले नीतिगत निर्णय भनिदियौँ भने, प्रधानमन्त्रीले गरेका सबै निर्णयलाई नीतिगत निर्णय हो छोडिदिउँ भनेर भनिदियौँ भने भोलि क्याबिनेटले देश बिक्री गरिदेला। अहिले त क्याबिनेटको निर्णय पनि भोलिपल्ट पर्सिपल्ट मात्र थाहा हुन्छ, अनि त्यसलाई पनि छुट दिन मिल्छ त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बहुत गम्भीर प्रश्न यहाँ उठेको छ। त्यस कारणले गर्दा रवि लामिछानेको सन्दर्भमा बरु प्रतिवेदनले नै प्रष्ट भनेको छ, उनको कहीँ कतै संलग्नता देखिएको छैन। 82 जना सहकारी ठगको लिस्टमा पनि उहाँको नाम छैन। अनि जसले सहकारी ठग्यो भनेर उजुरी दिएका थिए उनीहरूले पनि उजुरी फिर्ता लिइसके। हेर्नुहोस्, हामी होइनौँ, हामीले जाहेरी दिएका छैनौँ भनिसकेका छन्। त्यस कारणले गर्दा बलियो आधारै यही हुन्छ, रवि लामिछाने छिट्टै छुट्ने, तर माधव नेपाल चाहिँ तत्काललाई उनलाई राहत मिल्यो। राहत मिल्यो भनेको जेल बस्न परेन, हिरासत बस्न परेन। त्यो सुविधा चाहिँ फेरि ती लेख्यो। हेर्नुहोस्, त्यहाँ के लेख्यो भन्दा उहाँको पदको, हिजोको पदको चाहिँ तपाईँको सम्मान गर्दै, हेर्नुहोस् है, हिजोको पदको सम्मान गर्दै भनेर अनि धरोटीमा भनेको छ क्या। हेर्नुहोस्, अनि रवि लामिछानेको पदको चाहिँ सम्मान गर्न पर्ने नपर्ने, माधव नेपालको प्रधानमन्त्रीको पदको सम्मान गर्न पर्ने, रवि लामिछाने उप प्रधानमन्त्री एउटा पार्टीको सभापति, अहिले त माधव नेपालभन्दा ठुलो पार्टीको सभापतिको चाहिँ सम्मान गर्न नपर्ने। अदालतमाथि पनि प्रश्न चिन्ह उठ्यो यहाँ, यही लेखाएको छ त्यहाँ। हेर्नुहोस्, तपाईँ हामीले हेऱ्यो भने त्यही देखिन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अनि हिजो फेरि त्यो पदको सम्मान गर्दै धरौटी भन्ने, अनि बुझाउन सकिएन भने जेल भन्ने पनि बाटो छ त्यहाँ फेरि। हेर्नुहोस् है, बुझाउन सकिएन भन्ने पनि छ फेरि त्यहाँ। हेर्नुहोस्, भनिसके पछाडि अब माधव नेपालको चाहिँ तपाईँको चाहिँ जसो तसो त्यो दिन चाहिँ ठुलो खड्को रहेछ, खड्को टर्यो। हेर्नुहोस् कि उनको लागि भनेर अब राति 12-1 बजे पनि बैङ्क खुल्यो, ग्लोबल आइएमई बैङ्क। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको चाहिँ धरोटी राख्ने कुरा त बैङ्क ग्यारेन्टी गर्ने कुरामा त अब उनीहरूले पहिले चाहिँ भनेका थिए होलान्, त्यो अनुसार अब बैङ्कले त यतिको मान्छेले तिर्छ भनेपछि त्यो ग्यारेन्टी बस्ने कुरा भइहाल्यो, त्यहाँ दिएको होइन, बैङ्क ग्यारेन्टी बसेको कुरा हो होइन, त्यो त चाहिँ प्रचलनमै छ। तर आश्चर्यजनक कुरो चाहिँ के भयो भन्दा धेरैले चाहिँ तपाईँको यो विषय चाहिँ लौ बोलिदिनु पऱ्यो, उठाइदिनु पऱ्यो भनिरहेछन् र धेरै आश्चर्यजनक भएको छन् कि उहाँ निर्दोष हुनुहुन्थ्यो भने त्यत्रो वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको जुलुस लिएर किन जानु पऱ्यो? त्यो जुलुसले के देखाउँछ भन्दा अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको जुलुसले चाहिँ न्यायालयलाई नै प्रभावित गर्ने त्यो हो कि भन्ने आशंका अहिले बाहिर परेको छ। 24 जना वरिष्ठ अधिवक्ता रहेछ, मैले भन्दाखेरि वरिष्ठ अधिवक्ता मात्रै 24 जना, अधिवक्ता 101 जनाको त्यहाँ नाम छ, 125 जनाको नाम छ। हेर्नुहोस्, 1.5 पेज त नाम मात्रै छ क्या। हेर्नुहोस्, माधव नेपालको पक्षमा बहस गर्ने अधिवक्ता र वरिष्ठ अधिवक्ताको नामै 1.5 पेज छ। हेर्नुहोस्, अनि त्यत्रो वरिष्ठ अधिवक्ता र अधिवक्ताले एकैजना सबै सक्ने रहेछ त बहस गरेर। अनि रवि लामिछानेको सन्दर्भमा त फेरि 5-6 जनाको हुँदा पनि 10 दिन 12 दिन लगाएर उनलाई त हिरासतमा हालेको हाले गर्थ्यो त, फेरि के गरे यो फेरि? हेर्नुहोस्, यो पनि प्रश्न चिन्ह उठेको छ। त्यस कारणले गर्दा यदि उनी निर्दोष हो भने उनले दुईजना मात्रै वकिल बोकेर जाँदाखेरि दुईजनाले गर्ने बहस आखिरी सबै बहस दोहोरिएकै छ कुरा। हेर्नुहोस् होइन, 125 जनाले गरे पनि सबै कुरा दोहोरिएकै हो नि, अधिकांश कुरा दोहोरिएको छ। हेर्नुहोस्, सबैको कुरा दोहोरिएकै छ क्या। अनि दुईजना मात्र वकिल लिएर जाँदा के हुन्थ्यो? मान्छेले अहिले के भन्न थालेका छन् भन्दा यहाँ त अब जति चाहिँ त करप्सन गरे पनि भयो होइन, जति लुटे पनि भयो, अब चोखिनको निमित्त चाहिँ वकिलको ताती बोकेर जाँदाखेरि चाहिँ हुने रहेछ भनेर चाहिँ मान्छेले भन्न थालेका छन्। हेर्नुहोस्, बाहिर त्यो चाहिँ तपाईँको चाहिँ अहिले चर्चा बहस भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यति भए पनि अब उनको घाँटीमा चाहिँ धारिलो तरबार झुन्डिएकै छ। अब अनुसन्धान गर्दै जाँदा दोषी देखियो भने भन्ने त्यहाँ क्लोज छ, देखियो भने भनेको जेल हाल्ने भने हो। हेर्नुहोस्, धरोटीले पुग्दैन, जेल हाल्ने भने हो त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईवटा घटना हेर्दाखेरि एउटा 40 वर्ष राजनीतिक इतिहास छ, पटक पटक मन्त्री प्रधानमन्त्री भएको छ, अर्को जम्मा जम्मी 3 वर्ष इतिहास छ, कहीँ कतै संलग्नता छैन।
हेर्नुहोस्, दुईटालाई गरेको चाहिँ व्यवहार अहिले मान्छेले टेली गर्न थालेको छ।
अब यतापट्टि राजसभा जुन
अब यो कुरा न्यायालयले प्रष्टसँग देख्नुपर्छ। र म फेरि पनि भन्छु, श्रीमान बलराम केसी जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले दिएको तर्क बलियो छ। त्यो बलियो तर्क भनेको रवि लामिछानेले हाम्रो पैसा हिनामिना गरेको होइन र रवि लामिछाने विरुद्ध हामीले जाहेरी दिएका होइनौँ जो भनेर 3-4 जना आएका छन्, ती 4 जनाको स्पष्टीकरणको आधारमा प्रहरीले फेरि उहाँमाथि अन्याय पर्यो भन्ने ढङ्गले अदालतमा गएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ तुरुन्तै चाहिँ तपाईँको जेलबाट निकाला गर्नुपर्छ। यो बलियो आधार छ।
त्यो सँगसँगै राजसभामा जुन किसिमको खटपट भनिएको थियो नि, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ होइन, सोभिता गौतमहरूको विभिन्न चाहिँ कुरा, तर सबैजना यसले एकजुट भएको कुरा स्वागतको मानिन्छ। नयाँ पार्टी भएको, वैकल्पिक पार्टी भएको हैसियतले अहिले सबैको लागि उनीहरूले मुख बन्द गरिदिँदैछन्।
तपाईँ एउटा कुरा के मान्नुहोस् भने हामी रासोपा नभए रासोपाको शुभचिन्तक हौँ। रासोपाको नेताहरूको जति रासोपामा योगदान छ नि, बाहिर बसेर मेरो पनि त्यत्तिकै योगदान छ। हेर्नुहोस्, र भन्छन् पनि, उनीहरूले भन्छन् पनि भेट्दा मलाई, हेर्नुहोस्, र अरू शुभचिन्तकहरूले पनि तपाईँको भूमिका रासोपाको नेताहरूको भन्दा कम छैन। अनि हामी त्यत्तिकै उहाँहरूलाई चाहिँ दायाँबायाँ गर्न दिउँला? अस्ति सुमना श्रेष्ठले दायाँबायाँ गर्दाखेरि हामीले भनेनौँ खबरदार दायाँबायाँ गर्न पाउनुहुन्न भन्यौँ नि हामीले। हेर्नुहोस् कि पार्टीको सभापति जेलमा भइरहँदाखेरि तपाईँले पद बढी चाहिँ बोझ बढी भयो मलाई यताउता भनेर राजीनामा साजीनामा गरेर रोइकराई गर्ने होइन। हेर्नुहोस्, खबरदार, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। रासोपा भनेको रवि हो, रवि भनेको रासोपा हो। अब रवि जस्तै हजारौँ रवि जन्मिनुपर्छ, जन्मिरहेका पनि छन्। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर हामीले अलिकति लाठी लगायौँ। लाठी लगाउने बित्तिकै त्यो काम गरे जस्तो लाग्छ। अहिले हेर्नु त एकजुट एकजुट के घडाप्पै हेर्नुहोस्। अहिले मेची महाकाली कसो कब्जा छ हेर्नुहोस् त। अहिले मेचीको पुलमाथि बजाएको घन्टी महाकालीको पुलमा सुनिन्छ अहिले, त्यो परिस्थिति भएको छ। हेर्नुहोस्, त्यसरी बजाएको छ घन्टी अहिले चोक चोकमा। आज पनि चाहिँ कलङ्कीमा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ हस्ताक्षर कार्यक्रम भइरहेछ हेर्नुहोस्। तर अब यही हस्ताक्षर कार्यक्रमलाई लिएर फेरि सत्तापक्षका चाहिँ नेताहरूले प्रश्न चिन्ह उठाइरहेछन् कि यो हस्ताक्षर किन, के को लागि। हेर्नुहोस्, आजै मात्र चाहिँ मैले नेपाली काङ्ग्रेसका एकजना सांसदको कुरा सुन्दै थिएँ होइन, कि यो किन जीवन परिवार जस्तो लाग्छ मलाई। उहाँले भन्दै हुनुहुन्थ्यो यो हस्ताक्षर किन, कसलाई बुझाउनुको निमित्त यो हस्ताक्षर किन भन्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो कि होइन भनेर जनताको कुरा बुझ्न, जनताको के छ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो कि होइन भनेर जनतालाई बुझ्न, जनताको ओपिनियन बुझ्न र यो हस्ताक्षर कसलाई बुझाउन भन्दा यो हस्ताक्षर यही ठुला दलका नेताहरूलाई बुझाउनुको निमित्त। अदालतको आदेश अथवा अदालतको त्यो न्याय प्रणालीमा प्रभावित गर्न होइन, यो बुझ्नुपर्छ ठुला दलहरूले। कहिले पनि रासोपाले हामी हस्ताक्षर करोडौँको सङ्ख्यामा हस्ताक्षर सङ्कलन गर्छौँ र त्यो अदालतमा बुझाएर न्यायलाई प्रभावित गर्छौँ रासोपाले भनेको छैन। उसले के भनेको छ भन्दा रवि लामिछानेमाथि राजनीतिक परिशोध छ, भएको छ, यो कुरा जनतालाई बुझाउन पर्यो। त्यसको निमित्त ऊ जनतामाझ गएको छ। बलियो सङ्गठन अहिले बन्ने भयो। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ ठुला दलका नेताहरू नै क्रियाशील र सङ्गठित सदस्य च्यातेर चाहिँ तपाईँको चाहिँ रासोपाको चाहिँ अभियानमा रवि लामिछानेलाई राजनीतिक परिषद भयो भन्ने अभियानमा लागिसके पछाडि अब उहाँहरूलाई ठुलो टाउको दुखाइ त भएको छ। हेर्नुहोस्, देश विदेशबाट चाहिँ अहिले हेर्नु त सोसियल मिडिया हेर्नुभयो भने अरू कुरै आउँदैन। हेर्नुहोस्, अरू कुरै आउँदैन क्या। पार्टी स्थापना दिवसको सन्ध्यामा रवि लामिछानेज्यूले जुन ढङ्गले जेलबाट सन्देश पठाउनु भयो, म माथि यो ढङ्गले राजनीतिक परिषद भएको छ भनेर, त्यो जब सोसियल मिडियामा आयो अनि जब त्यसलाई चाहिँ तपाईँको चाहिँ सारा नेपालीको हातमा पुर्याउने काम भयो, अहिले हेर्नुहोस् त जुरुक्क मान्छे घन्टी बजाउँदै उठेको छ। हेर्नुहोस्, अब अहिले हेर्दै जानु होला 84को निर्वाचन समयमा घन्टी बाहेक अरू निर्वाचन चिन्ह पनि मान्छेले सम्झँदैन जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, बिर्सिसक्यो मान्छेले निर्वाचन चिन्है। हेर्नुहोस्, चुनाव चिन्है बिर्से जस्तो लाग्छ मलाई। घन्टी भन्ने बित्तिकै मान्छेले रवि भनेर सम्झिहाल्छ, घन्टी भनेको रवि, रवि भनेको घन्टी, त्यस्तो पर्यायवाची त्यो ढङ्गको चाहिँ छाप बसिसकेको छ। त्यस कारणले गर्दा अब उहाँहरूले नै अब चाहिँ घरि पोखरा, घरि चितवन, घरि काठमाडौँ, घरि बुटोल, भरि वीरगञ्ज गरिदिनु भयो, प्रचार गरिदिनु भयो क्या। अब अहिले फेरि चाहिँ तपाईँको लहर थुनामा जागिदिनु भयो। हेर्नुहोस् होइन, अदालतको आदेश त उनले मानेकै छन्, मान्छु भनेकै छन्, हामीले पनि भनेकै छौँ। सम्मानित अदालतले गरेको चाहिँ आदेश जो निर्णय छ त्यो हामीलाई सिरोपर्य छ, त्यही अनुसार उनले आदेशको पालना गरिरहेछन्। आज उनी जेलमा छन्, जेलमा हुँदा झन् घन्टी दिन दुई गुणा रात चौगुना भयो। ठुला दलहरू आत्तिएका छन्, उनीहरू छटपटाएका छन्। हेर्नुहोस्, जहाँ जान्छ चाहिँ तपाईँको चाहिँ रासोपाको सांसद नेताहरू त्यहाँ उनीहरूले पाएको त्यो आतिथ्यता, माया। हेर्नुहोस् त मान्छेको चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ के त्यो हो नि त नेता भनेको। नेता भनेको त जनताको प्रिय हुनपर्छ। नेता भनेको जनताले ढुङ्गा हान्ने जुत्ता हान्ने होइन क्या, जनताले नाराबाजी गर्ने होइन। नेता भनेको जनतासँग भिज्ने हुनपर्छ, जुन कुरा चाहिँ अहिले रासोपाले देखाएको छ। र यो चाहिँ तपाईँको चाहिँ उनीहरूको निमित्त नयाँ शक्तिको निमित्त र जनताको अपेक्षाको निमित्त पनि एउटा आशाको केन्द्र पनि बनाएको छ।
अब यतापट्टि यो भइराख्दाखेरि एउटा राजनीतिक तरङ्ग पहिलेदेखि नै एउटा